10 मिनेटमा अब नेप्से के त भन्ने भिडियो लिएर आएको छु। साथसाथै हाइड्रो पावरको पनि जोडेर भनिदिनेछु, किनकि मान्छेहरूमा हाइड्रो पावरको अलिकति धेरै कन्सर्न छ। किनभने योभन्दा अगाडिको मैले भिडियोमा भनिसकेको थिएँ मनी फ्लो कहाँ छ त हैन, मनी फ्लो हाइड्रो पावरमा छ भने नेप्से अहिले कसको हातमा छ, हाइड्रो पावरको हातमा छ। त्यही भएर आज हामी यो दुईटालाई अलिकति ब्रिफली एनालाइसिस गर्छौँ हैन, किनभने 10 मिनटको भिडियो हो। अब राम्रोसँग बुझ है, अलिकति कन्सेप्चुअल कुराहरू छ। जस्तै एक नम्बरमा मान्छेहरू के कन्फ्युज भइरहनु भएको छ भने मार्केट स्ट्रक्चर सिफ्ट हैन, मार्केट स्ट्रक्चर सिफ्ट दियो नि, दिइसकेपछि अब कति त हैन, यो अब कति भन्ने त्यो ठुलो कुरो होइन। स्ट्रक्चर सिफ्ट दिइसकेपछि हजुरले कुनै स्टकहरू चुज गरेर लिनुहुन्छ, यो नेप्से है, नेप्से मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि कुनै स्टकहरू चुज गरेर लिनुहुन्छ भने अब यो जहाँसुकै जाओस्, अब हजुरको फोकस कहाँ हुन्छ, स्टकमा हुन्छ, किनभने यसलाई म्यानेज गर्न पर्यो। अब स्टकको टप की लेभलमा पुग्यो भने टप की लेभल भन्नाले अब यहाँ लिनुभयो अनि यो की लेभल भएन। जस्तै मानौँ नेप्सेले मार्केट स्ट्रक्चर सिफ्ट दिँदाखेरि यो स्टक यहाँ थियो अनि यो हलले लिनुभयो एसएमटी सबै कुरा हेरेर है, अनि यहाँनिर अब तपाईँ के भयो, पार्सियल प्रफिट लिन पर्यो हैन, अनि ट्रेल गर्दै जान पर्यो। हो, एकचोटि स्टक लिइसकेपछि स्टकमा फोकस हुने हो है। अब नेप्से भनेको मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि स्टक लिइसकेपछि फोकस केमा हुनु पर्यो, स्टकमा हुनु पर्यो। नेप्से बढ्यो घट्यो छोडिदिनुहोस् एक नम्बर है। यो कन्फ्युज भएको कुराहरू भयो। ल हेरौँ तपाईँको के भएको छ, यो अलिकति यो घट्यो बढ्यो, बढ्दाखेरि ओहो म राजा, घट्दाखेरि त ल के हो नेप्से त अब बर्बादै भयो क्या, त्यो होइन कि के चल्दैछ त्यो बुझ्न सक्ने ठुलो कुरा हो। के चल्दैछ त मार्केटमा त्यो हेरौँ है त। जस्तै यहाँ एउटा सानो फेयर भ्यालु ग्याप छ है, यो फेयर भ्यालु ग्यापको मैले डिटेल गइनँ यसमा। फेयर भ्यालु ग्यापमा मार्केट फिल गर्न आएको छ होइन, तपाईँको योभन्दा तल पनि यो रेड क्यान्डल, यो ग्रिन, यो ग्रिन, यहाँ पनि फेयर भ्यालु ग्याप छ भनेपछि मोर लाइकली मार्केट अब के हुन्छ, अझ अलिकति तल आउँछ। जस्तै केही नभए पनि तपाईँको यहाँबाट मैले यसरी ऊ हेर्ने हो भने 2650, 2650, 47, 50 सम्म अझ फेयर भ्यालु ग्याप छ, त्यहाँसम्म मार्केट आउँछ होइन। अब त्यहाँपछि के हुन्छ त, कुरा बुझ्नुहोस् है, त्यहाँपछि माथि जान्छ त। यहाँ मैले अगाडिको भिडियोमा के भन्थेँ, दिल्लीमा फेयर भ्यालु ग्यापमा मार्केट यसरी आएको थियो अगाडिको हेरौँ है, अनि के थियो यो, अनि यो पोइन्ट हामी के गरेको थियौँ, 1 आवरमा गएर हेरेको थियौँ मार्केट स्ट्रक्चर सिफ्ट। यहाँ पनि सेम कन्डिसन, फेयर भ्यालु ग्यापमा आयो, दिल्लीको फेयर भ्यालु ग्यापमा आयो। अब हामी के गर्छौँ, 1 आवरमा जान्छौँ है, 1 आवरको चार्ट खोलौँ। ल अलिकति टाइम लाग्छ यसमा होइन। ल हेरौँ, मैले यो भनेको कुराहरू चाहिँ अलिकति बुझ्नु है। 1 आवरमा हेर्दाखेरि हामीले के हुन्छ, lower low lower high order block zone, डेलीको fair value ग्यापमा आयो अनि 1 आवरमा अर्डर ब्लक जोनलाई ब्रेक गरेपछि के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो है। अब जस्तै अहिले हाम्रो के छ, यहाँ छ एउटा अर्डर ब्लक जोन, अझै एउटा बन्नुपर्ने हो प्रोभाबिलिटीको कुरा होइन, हिस्ट्रीहरू हेर्दाखेरि, किनभने फेयर भ्यालु ग्यापहरू इम्ब्यालेन्सेसहरू धेरै छ, त्यो अलिकति तल आएर तपाईँको अनि एउटा फेरि यहाँ अर्डर ब्लक जोन बनाउँछ, लोवर लो लोवर हाईको पोइन्ट बनाउँछ, अनि त्यो ब्रेक गरेपछि फेरि अर्को नेक्स्ट मार्केट चाहिँ सिफ्ट आयो कि अस्तिको एउटा मार्केट चाहिँ सिफ्ट आयो, मार्केट मुभ भयो, त्यसमा सर्टेन स्टकहरू लिनुभयो होला, कतिले पार्सियल प्रफिट पनि लिइसक्नुभयो होइन। अब ट्रेल गर्ने त्यो पार्ट सक्यो, अब फेरि अर्कोचोटि के गर्ने, अब फेरि एकचोटि 1 आवरमा हेरेर बस्ने, त लिन मात्र हतार गर्नु पर्दैन कि कहिले पनि है। मार्केट कहीँ पनि जाँदैन, यो देखिहाल्नु भएको छ, त्यही कहीँ जान्छ त मार्केट है, त्यो हजुरको दिमाग मात्र जाने हो, मार्केट त जे छ ठिक छ, मार्केटभन्दा अगाडि हजुरको दिमाग गएको भएर चाहिँ कुरो बिग्रेको है। अब एकचोटि यसो गरौँ, अझ एकचोटि अब विकलीमा हेरौँ है। अलिकति मलाई कन्सर्न चाहिँ के छ भने मेरो पर्सेप्सन दिएको हो, यो चाहिँ फेरि ख्याल गर्नु होला होइन। अलिक जुम गर्छु म। यो रेड क्यान्डल छ है, बिग रेड क्यान्डल छ, अनि के भयो रेड क्यान्डलको यो के भयो तपाईँको 50% जोनमा माथि आएर अनि फेरि तल गयो। हुन चाहिँ बायरले कन्ट्रोल गरेको छ, बायरले कन्ट्रोल गर्नु भनेको मार्केट ग्रिनमा क्लोज छ है, जसको ग्रुपमा बुलिस बायस भनेर भोट गर्नुभएको थियो होइन, यसपालि उहाँहरूको जित भएको छ, ठिक छ। किन भन्दाखेरि यो क्यान्डलको मुनि लिक्विडिटी लियो अनि माथि आयो, अनि फेरि सेलरले तल ताने पनि बायरले चाहिँ के छ होल्डै गरेको छ। अलिकति कन्सर्नको कुरा हेर्नुहोस्, मार्केटमा मैले भने नि के चल्दैछ हेर्ने हो क्या, कहिले हरियो बन्ला ल ल ल त्यो होइन, प्रफिटेबल प्रोफेसनल ट्रेडरले त्यस्तो सोध्दै सोध्दैन के चलिरहेको छ, उसले त मार्केटको साइकोलोजी बुझ्न खोज्छ यसरी है। 50% जोनमा आएर अब के गरेको छ, तल आएको छ भनेपछि विकलीले चाहिँ अलिकति कन्सर्न देखाएको छ। लङ टर्म हेर्ने हो भने त हाम्रो ट्रेन्ड ठिक छ है, तर अब अर्को विके पनि के हुन्छ होला त भन्ने कुरामा चाहिँ विकलीको क्यान्डल हेर्ने हो भने 50%मा आएर अलिकति तल गएको भएर है। अब त्यो मैले जुन भने डेलीमा हाम्रो फेयर भ्यालु ग्याप देखियो, वान एचमा लोवर लो लोवर हाई बनाउँदै आएको छ। अब वान एचमा मार्केट सिप नदिकन फेरि अलि तलै जाने पो हो कि है, त्यो चान्स पनि छ। त्यही भएर के गर्नु पर्यो अब हामीले मजाले बुझौँ है। अब फेरि ले कति स्टक लिनुभयो, पार्सल प्रफिट लिनेले लिनुभयो, ट्रेल गर्नेले गरिराख्नु भएको छ, ठिक छ। अबको एक्ट चाहिँ है, अब के गर्ने, डेलीको फेयर भ्यालु ग्यापमा फर्किँदैछ मार्केट, अब वान एचमा बन्न दिने, अनि वान एचको हाम्रो यस्तै लो लो लोवर हाई होइन, यहाँ लो लो लोवर हाई बनिसकेपछि त्यो पोइन्ट मार्केट सिफ्ट नदिन्जेलसम्म कुर्न जान्न पऱ्यो कि है। अब जतिले एक्ट गर्नु या गर्नु सक्यो, अब कुर्न सिकौँ। फेरि कुर्ने बेला मार्केटले जो अलिकति धैर्यवान छ उसलाई हो अलिकति रिवार्ड दिने। ए आत्तिएको छ ल, अब साथीहरूले किनेर कति कति उहाँ अब हाम्रो अहिले नयाँ टेलिग्राम ग्रुप पनि छ, साथीहरूले किनेर कति कति कमाइसक्नु भयो, म त छुटेँ भनेर अब कतिले त्यो अरूले कमाएको देखेर हावान्तामा छिरेर हुन्छ कि है। त्यो एक दुईवटा ट्रेड मिले पनि त्यो मान्छे प्रफिट हुँदैन, 100% ग्यारेन्टेड। ल अब हाइड्रो पावरको हेरिहालौँ, सायद हाइड्रो पावरको खोलेर राखेको छु मैले है। ओके, हाइड्रो पावर छ, वान डे छ है। के भएको त्यो हाइड्रो पावरमा हेरौँ है त। अब मैले त्यत्रो तपाईँको फ्री प्रफिटेबल कोर्स बनाइसकेँ, मान्छेहरू प्रफिटेबल आइसक्नुभयो, मैले पोलै पनि खोलेँ हिजो, देखिहाल्नु भएको छ होइन। 18 जना अहिले मैले यो अगाडि हेर्दासम्म 18 जना, अनि घाटामा हुनुभएको चाहिँ लगभग 33 35 कति यही एराउन्डमा हुनुहुन्छ। भनेको घाटा र नाफाको मात्र डेटा हेर्ने हो भने 50%ले कमाउनु भएको छ, 50% अलिक घाटामै हुनुहुन्छ, भनेको प्रफिटेबल निक्लिसक्नु भयो क्या है। त्यो भइसकेपछि प्रफिटेबल कोर्सको लगभग कन्टेन्टहरू म अब धेरै डिटेलमा जाँदिनँ, त्यही भएर अबदेखिको भिडियो हाम्रो लङ हुँदैन, किनभने भन्ने पर्ने भनिसकेँ, त्यसबाट मान्छेले कमाउनु पनि थालिसक्नुभयो। अब हजुरले कमाउनु भएको छैन त हजुरको दोष हो क्या, दिमागको दोष हो। मैले भनेँ नि त, अब मैले पढाएको जति नलेजले हजुरले प्रफिट कमाउन सक्नु भएको छैन भने अब हजुरलाई ज्ञानको प्रब्लम होइन, अस्तिको भिडियो भनिसकेँ ज्ञानको प्रब्लम, अब दिमागको प्रब्लम हो। अब सरले ल खतरा पढाउनुहुन्छ, अब अर्को भिडियो कहिले आउँछ र हेरेर नयाँ कुरा सिकेर अनि ओहो आफूलाई खतरा ठानौँ, त्यो होइन, अब सक्यो भनेको भिडियोहरू आउँछ सर्ट सर्ट फर्ममा, तर जुन त्यो मेरो मेन कोर्सै भनेर प्लेलिस्टमा मैले नम्बरिङ गरेर राखिदिएको छु, कोर्सै भनेर लङ लङ बनाउँथेँ, त्यो चाहिँ अब अहिलेलाई लगभग होल्डमा छ, किन भन्दाखेरि प्रफिटेबल कोर्स बनिसक्यो फ्रीमा है। अब हाइड्रो पावरहरूको हेरौँ। ल सिम्पल छ होइन, धेरै गाह्रो त छैन हेर्न जान्नेलाई। अब के छ भने लिक्विडिटी हन्ट हो त होइन, लिक्विडिटी हन्ट हो कि होइन भनेर थाहा पाउनुको लागि पनि यहाँ अलिकति हेर्ने हो भने इम्ब्यालेन्सहरू धेरै छ क्या। इम्ब्यालेन्सहरू भने थाहा छ, दुई वा एक वा एकभन्दा बढी फेयर, दुई वा दुईभन्दा बढी फेयर भ्यालु ग्याप भनौँ न होइन, मल्टिपल फेयर भ्यालु ग्याप है, एउटा यहाँ छ एउटा यहाँ छ होइन, तपाईँको फेयर भ्यालु ग्यापहरू बनेको छ अनि माथिबाट लिक्विड लिएर तल आएको छ भनेपछि अब यो अलिकति तल आउन सक्ने चान्स हाई छ है। यो कारणले पनि अनि मैले नेप्सेमा के देखिरहेको छु, नेप्सेमा के छ विकलीमा त्यो प्रिभियसको त्यो बुल क्यान्डल छ, ए के अरे बियर क्यान्डल सरी है, त्यो रेड क्यान्डल रातो क्यान्डल छ, त्यसको 50% जोनमा आएर फेरि अलिक तल आइरहेको छ। हुन चाहिँ बायरले होल्ड गरेको भएर यो विक ग्रिन क्लोज भयो, तर 50% इन्ट्रेस्ट तल आइरहेको छ अनि हाइड्रो पावरले लिक्विडिटी हन्ट दिएको छ है। अब टोटलमा तपाईँको यदि मनी फ्लो चाहिँ यसपालि पनि हाइड्रो पावरमा भएको छ भने है, यो हाइड्रो पावरले अब के छ भने हाइड्रो पावरको हातमा नेप्से छ, त्यही भएर अलिकति रिस्की चाहिँ छ। त्यही भएर वान एचमा मार्केट स्ट्रक्चर सिफ्ट कुर्नुहोस्। मैले भनेको जस्तो दिल्लीमा फेयर भ्यालु ग्याप छ, त्यसमा आइरहेको छ मार्केट, अब लोवर लोवर हाई बनाउनु दिनुहोस्। अनि वान एचमा यदि मार्केट सिफ्ट दियो भने ठिक छ, दिएन भने अब किन्ने, अब धैर्य भएर बस्नु, अब त किन्न पर्यो किन्नै पर्छ भनेर त हाम फाल्ने काम चाहिँ नगरौँ है। ल अब मैले त्यो केमा पैसा फ्लो छ के छ भन्ने अस्तिको भिडियो बनाइसकेँ, त्यही भएर एकचोटि त्यो तरिकाले हेर्नुहोस्। आज चाहिँ म त्यो तरिकाले हेर्दिनँ, किनभने सधैँ म एउटै तरिका युज गर्दिनँ, हरेकचोटि फरक फरक तरिकाले हेर्छु, किनभने मैले भने डिस्क्रिसनरी हो म है। त्यो कारणले चाहिँ अलिकति ख्याल गर्नु होला। ल अब यसको एकचोटि लास्ट विकली पनि हेरौँ के हुँदैछ होइन। विकली बिग ग्रिन क्यान्डल छ, तपाईँको रनिङ फेयर भ्यालु ग्याप है। यो चाहिँ अलिकति तपाईँको कम्प्लेक्स छ यो टपिक, यो मेरो छुट्टै भिडियो नै छ यो। यहाँ हेरौँ है, यदि मार्केट यो जोनसम्म आएन र यहीँबाट माथि गयो भने अर्को के हुन्छ, फेयर भ्यालु ग्याप बनाउँछ। त्यही भएर मार्केटलाई फेयर भ्यालु ग्यापमा त्यति चासो हुँदैन कि, सकेसम्म नबनाउनै खोज्छ, किन भन्दा फेयर भ्यालु ग्याप भनेको लिक्विडिटी भोइड हो, लिक्विडिटीको ग्याप हो। त्यही भएर है लिक्विडिटी हन्ट पनि भएको छ। अब हुन चाहिँ बिग छ ग्रिन क्यान्डल, तर पनि इम्ब्यालेन्सहरूको कारणले अब नेप्सेको त वान एचको मार्केट सिफ्ट नआउन्जेलसम्म एक्ट नगर्नु होला। यो मेरो पर्सेप्सन हो, एनालाइसिस हो है। त्यही भएर एकचोटि आफै पनि राम्रोसँग एनालाइसिस गर्नुहोस्। लगभग अहिलेलाई यति नै गरौँ, 10 मिनट भइसक्यो है। आफ्नो तरिकाले एनालाइसिस गर्नुहोस् होइन। टेलिग्राम ग्रुप छ हाम्रो, अब नयाँ खोलेको छौँ, त्यसमा पनि आफ्नो के के हो एनालाइसिसको कारणसहित हाल्नुहोस्। त्यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।